मान्य टीका संग्रौला उपाध्याय हौँ र मान्य रत्ना कुमारी थापाज्यू, अछाम जिल्ला प्रतिनिधि सभा सदस्य, विषय कमलबजार नगरपालिकाका सम्पूर्ण योजना कार्यान्वयनमा बजेट विनियोजनमा आवश्यक पहल गरिदिन हुन। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082बाट अछाम जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएकोमा कमलबजार नगरपालिका तथा सम्पूर्ण कमलबजार नगरवासीहरूको तर्फबाट हार्दिक बधाईसहित सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। कमलबजार नगरपालिकासँग प्रत्यक्ष भेटघाट, अन्तर्क्रिया, छलफल, गुनासा, कठिनाई र आवश्यकताको बारेमा जानकारी लिने तथा स्थानीय तहका कार्यालय, संस्था तथा सार्वजनिक सेवाको वास्तविकता अवस्था बुझ्ने उद्देश्यले नागरिकसँग भेटघाट कार्यक्रम अन्तर्गत आज कमलबजार नगरपालिकामा समय दिनुभएको मान्य दुवैजनालाई कमलबजार नगरपालिकाको तर्फबाट र कमलबजार नगरवासीहरूको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। कमलबजार नगरपालिकाका तपसिल बमोजिमको अति आवश्यक योजना कार्यक्रममा आवश्यक बजेट विनियोजन गरी कार्यान्वयन गर्न सङ्घीय सरकारमा समन्वय तथा सहजीकरण गरिदिन हुन अनुरोध गर्दछौँ। योजना तथा कार्यक्रमको नाम, योजनामा सञ्चालन हुने स्थान भनेर हामीले एउटा फर्मेट जस्तै बनाएका छौँ। 1. कमलबजार आधारभूत अस्पतालको भवन निर्माण, पुनः ठेक्का प्रक्रिया, सहमति तथा आवश्यक पर्ने बजेट विनियोजन। कमलबजार नगरपालिका वार्ड नम्बर 2 मा छ अहिले यो भवन निर्माणाधीन अवस्थामा छ। कमलबजार विमानस्थलको पूर्वाधार विकासको लागि चालु आबमा विनियोजन भएको बजेट कार्यान्वयन र आगामी आबमा हवाई मैदानको स्तरोन्नति, टर्मिनल भवन निर्माण र नियमित व्यावसायिक उडान, यो पनि हाम्रो कमलबजार नगरपालिका वार्ड नम्बर 2मा पर्दछ। कमलबजार नगरपालिकाको प्रशासकीय भवन निर्माणको लागि आवश्यक बजेटको व्यवस्थाको लागि हामीले लेखेका अनुरोध गरेका छौँ। कमलबजार नगरपालिका वार्ड नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 वडा कार्यालयको प्रशासनिक भवन निर्माणको लागि आवश्यक बजेट, स्थानीय तहको नाम कमलबजार नगरपालिका र पालिकाको केन्द्र। अब यसमा अलिकति हामीले यो 5 नम्बरमा छ स्थानीय तहको नाम कमलबजार नगरपालिका र पालिकाको केन्द्र भनेर लेखेका छौँ। अहिले यो सरकारले स्थानीय तह को सङ्ख्या घटाउने गरी, घटबढ हुने गरी अहिले प्रस्ताव पनि गरेको छ। प्रदेश सरकारलाई, मुख्यमन्त्रीलाई पत्राचार पनि सङ्घीय सरकारले गरेको छ र स्थानीय तहको सङ्ख्या घट्न सक्ने अनुमान हामीले पनि गरेका छौँ। र त्यस्तो अवस्था भयो भने अछाम जिल्लामा 10वटा तह छन्, हामीलाई लाग्छ अब सङ्ख्या आदि घट्यो भने 5वटा तह रहन सक्ने वा 4वटा तह रहन सक्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा हामी चाहन्छौँ कमलबजार नगरपालिका अछामको निर्वाचन क्षेत्र नम्बर 2 को केन्द्र भागमा पर्दछ, सेन्टरमा छ। र कमलबजार नगरपालिकामा जस्तो अहिले पूर्वाधारको कुरा छ, क श्रेणीको इलाका प्रहरी कार्यालय छ। अछाम जिल्लामा 2 नम्बर क्षेत्रमा एउटा मात्रै छ क वर्गको इलाका प्रहरी कार्यालय। र त्यसपछि हाम्रो अहिले सञ्चालनमा आइसकेको छ एयरपोर्ट पनि छ, विमानस्थल छ। त्यसबाहेक हाम्रो 15 शय्याको आधारभूत अस्पताल पनि छ। यो सँगै हाम्रो अछाम जिल्लामा जिल्लाभरिमा दुईवटा खाद्य डिपो छ, एउटा मङ्गलसेनमा छ, अर्को खाद्य डिपो हाम्रो कमलबजारमा स्थापना हुँदैछ, भइसकेको छ, निर्णय भइसकेको छ, अहिले हामी त्यो सञ्चालनमा ल्याउँदैछौँ। त्यसबाहेक हुला कार्यालय पनि छ अनि पूर्वाधारहरू छ। र हाम्रो कमलबजार नगरपालिकामा यो जग्गा जमिनको पनि समस्या छैन, पर्याप्त जग्गा जमिन छ। जस्तो हाम्रो यो चौकीगढामा ठुलो खेल मैदान छ र जिल्लाकै सबैभन्दा ठुलो कबड हल पनि छ हाम्रो, हजुरहरूले अनुगमन गर्न सक्नुहुनेछ। चौकीगढामा हाम्रो कबड हल पनि छ। त्यसैले आवश्यक पूर्वाधार यो कमलबजारमा छ। यसपछि स्थानीय तहहरू सङ्ख्या घटाउने अवस्था भयो, एक अर्कोसँग जोड्ने अवस्था भयो भने हामी चाहन्छौँ कमलबजार नगरपालिका का नाममा वरिपरिका अरू पालिकाहरू जोडिउन् र त्यसको केन्द्र पनि कमलबजार नगरपालिका होस्। अब यो नेपाल यो विद्युत प्राधिकरणको यहाँ हाम्रो चित्र वैज्ञानिक पनि हुनुहुन्छ, यो हाम्रो यसले सब स्टेसन पनि छ, 33 केबी प्रसारण लाइनको सब स्टेसन पनि छ, जुन सब स्टेसन निर्माणमा राज्यको 16 करोड लगानी भएको छ। त्यसैले भौतिक पूर्वाधारले अरू अछाम जिल्लाका अरू तहभन्दा कमलबजार नगरपालिका अगाडि छ र यहाँ एउटा प्रशासनिक भवन मात्रै बन्न सकेका छैन, त्यसको लागि पनि अब हामी तयारी गर्दैछौँ, प्रयत्न गर्दैछौँ, हामी जग्गाको टुङ्गो लाउँदैछौँ। त्यसैले हामी चाहन्छौँ यसपछि स्थानीय तह समायोजन हुने स्थिति आयो भने कमलबजार नगरपालिकासँग अरू पालिकालाई जोडेर यसको केन्द्र पनि कमलबजार रहने गरी, नाम पनि कमलबजार नगरपालिका वा रहने गरी त्यो होस् भन्ने हामी चाहन्छौँ।
र त्यसपछिको अर्को हाम्रो छ कमलबजार नगरपालिका यथावत रहने गरी स्थानीय तहको सङ्ख्या घटबढ हेरफेर हुँदा पहल हुने भनेर सँगसँगै हामीले जोडेका छौँ। माथि मैले एक लाइन पढेर सुनाएँ। र त्यसपछि तुर्माखा जङ्गलघाट कर्णाली नदी पक्की पुल निर्माण, यो पुल को अहिले बिचमा रोकिएको छ। पुल निर्माण भयो भने कर्णाली चिसापानीदेखि कमलबजार 84 किलोमिटर मात्रै छ। अहिले हाम्रो गैरीटाँडदेखि कमलबजार बाँसकाँडासम्म 23.5 किलोमिटर पिच भएको छ, पिच सडक छ। अब बाँसकाँडादेखि जङ्गलघाटसम्म सडक स्तरोन्नत भएको छ, ठुलो गाडी गुड्न सक्ने अवस्था छ, तर चाहिँ पिच हुन बाँकी छ। त्यो सडक पनि पिच गर्नुपर्छ र त्यसपछि जङ्गलघाटमा पक्की पुल बन्यो भने अनि हामी कर्णाली चिसापानीबाट 3 घन्टामा हामी कमलबजार आइपुग्छौँ। र हामी खास गरी यो क्षेत्रका नागरिकहरू को अहिले बसोबासको रूपमा बसाइसराई भएर जाने क्षेत्र भनेकै लम्की, टिकापुर, कैलाली नै हो, बाँके बर्दिया हो। र हामीलाई बाँके बर्दियासँग हाम्रो यो सडक सञ्जाल हामीले जोड्न सक्यौँ भने, सडकको स्तरोन्नत भयो, सडक पिच भयो भने हामी बिहान कैलाली गएर कैलाली खाना खाएर दिनभरि काम गरेर बेलुका अछाम आउन सक्छौँ। त्यसैले यो एकदम यो फास्ट ट्र्याक जस्तै छ, छोटो सडक छ तराईसँग जोड्ने हाम्रो। अनि त्यसपछि बाँसकाँडा तुर्माखा जङ्गल घाट सडक स्तरोन्नति छ। कमलबजार बहुमुखी क्याम्पसलाई त्रिवि आङ्गिक स्वीकृतिको लागि पनि हामीले अनुरोध गरेका छौँ। एउटा बहुमुखी क्याम्पस छ, कमलबजार बहुमुखी क्याम्पसलाई हामीले भवन निर्माणको लागि लेखेका छौँ। कमलबजार बयाला बेलखेत सडक स्तरोन्नति, त्यस्तै कमलबजार मष्टमण्डाली तान्ती लोडेघाट सडक स्तरोन्नति भन्ने छ। हामीलाई यो उता हाम्रो बेलखेतदेखि बेलखेत बयला कमलबजार यतातिर हामी मष्टमण्डाली यता जामा फल्टाने हुँदै उता लोडे जोड्ने, सेती जोड्ने, कर्णालीदेखि सेती जोड्ने यो सडक हामीले जिल्लाबाट पनि प्राथमिकीकरण भएर प्रदेशमा 1 नम्बरमा गएको। गत वर्ष प्रदेशले बजेटको व्यवस्था गरिदिएन र यसपालि हामी प्रयास गर्छौँ। यसमा पनि हजुरहरूले अलिकति यो पहल गरिदिनु पर्यो यो सडकको लागि। त्यस्तै गरिटाँड कुइका चाल्सा बयला बेलखेत सडक छ। गरिटाँडदेखि मध्य पहाडी को गरिटाँडदेखि हामीले उता बयला हुँदै जोड्यौँ भने त्यो सडकले पनि हामीलाई कुइका चाल्सादेखि उता मङ्गलसेनदेखि आउनेलाई बाटो छोटो हुन्छ र यो वैकल्पिक मार्गको रूपमा प्रयोग हुन सक्छ। जस्तो यो कीर्तिपुरतिर धेरै पहिरो आउँछ, त्यो बाटो बन्यो भने त्यो राम्रो हुन्छ। त्यस्तै कमलबजार सुनपिपल कुइका बडपिपल विनायक सडक छ। कमलबजारदेखि यो बजुला हुँदै सुनपिपलदेखि अनि अलिकति बिचमा बाटो ट्र्याक खोल्न बाँकी छ यो हाम्रो सुनपिपलदेखि कुइका बडपिपल र विनायक जोड्ने बाटो, यो धेरै पुरानो बाटो हो। यो बाटो बन्यो भने एकदम राम्रो हुन्छ। अनि त्यस्तै गैरीटाँड यो गैरीटाँड स्याउले फल्टाने लोडेघाट सडक छ। अनि कमलबजार पासकोल स्याउले ठुलासेन सडक छ। यो मङ्गलसेनदेखि ठुलासेनसँग जोड्ने कमलबजारसँग जोड्ने सडक छ। गैरीटाँड कालागाउँ बडीमालिका सडक निर्माण, अलिकति यो गैरीटाँडदेखि माथि यो ऐरा बन्नसम्म, अझ उतातिर त बाटो बनिसक्यो, कालागाउँमा बाटो पिच भइसक्यो, यो बिचमा ट्र्याक खुलिएको छ, गाडी गुड्दैन, एकदम छोटो बाटो। अहिले हामीले रामारोशन जाँदाखेरि हामीले चाहिँ ठाठीखान गएर ठाठीखानबाट घुमेर जानुपर्छ या त मङ्गलसेन जानुपर्छ। हाम्रो जम्मा 3-4 किलोमिटर मात्रै छ। गैरीटाँडदेखि माथि त्यो माथिको त्यो पुत्रद्वारनाको खान भन्छ, त्यहाँ उता ऐरा बन्न जोड्ने जम्मा 4 किलोमिटर होला मैले अनुमान गरेको। त्यो बाटो अलिकति स्तरोन्नत गरिदियो भने हामीलाई रामारोशन जानलाई एकदम छोटो हुन्छ यो बाटो। यो बाटो चाहिँ बिचमा बन्न सकेन। त्यस्तै टोटके साल चुकिया बयला पक्की पुल छ। हामीलाई तल दोगाडेमा टोटके साल र यता सैन जोड्ने पक्की पुल, यो 5 लाख रुपियाँ चाहिँ अघिल्लो आर्थिक वर्षमा डिपिआरको लागि विनियोजन भएको थियो। त्यो चाहिँ हामीले प्रयास गऱ्यौँ। हाम्रो चाहिँ यो सडक विभागमा हामीले कुरा पनि गऱ्यौँ, त्यहाँ हाम्रो खनाल सरसँग कुरा गऱ्यौँ, उहाँले 5 लाख रुपियाँको व्यवस्था गरिदिनु भएको थियो। पछि कारण पक्की पुलको त्यो डिपिआरको लागि हामीले प्रयास गरेका थियौँ, त्यो डिपिआर पनि भएन। अनि त्यस्तै जनालीगाड यो पडिङले त्रिखुले सैन्य पक्की पुल भनेका छौँ। यो पक्की पुल भनेको जामा फल्टाने देखि यता ओर बिनताला जोड्ने त्यो बाटोमा एउटा पक्की पुल छ। त्यस्तै जनाली रवा ओडारखेत पक्की पुल छ। त्यो जनाली रवा भनेको हाम्रो स्याउले ठुलासेन जोड्ने सडक हो। उताबाट सडक स्तरोन्नत भएर आइसकेको छ। त्यो पुल बन्यो भने त्यो बाटो चाहिँ 12 महिना सञ्चालन गर्न सकिन्छ। त्यस्तै गाडखर्क विनायक पक्की पुल निर्माण छ। यो भनेको कङ्कालनादेखि नादी जोड्ने गाडखर्क। अनि चक्रेश्वरी बाइकोट पाँचुली पर्यटन मार्ग पूर्वाधार निर्माण भनेका छौँ हामीले, चक्रेश्वरीदेखि बाइकोटदेखि यो पाँचुलीको पर्यटन पूर्वाधारको लागि लेखेका छौँ। कमलबजार नगरपालिका व्यवस्थित बस मार्ग पूर्वाधार निर्माण छ। नेपाल टेलिकमको 4G सेवा सुधार र टावर निर्माण अहिले एकदम समस्या भएको छ। कमलबजार नगरपालिकामा फाइबर नेट जडान र सेवा सञ्चालन, फाइबर नेटको लागि हाम्रो ठेक्का छ अहिले गैरीटाँडदेखि कमलबजार बजार क्षेत्रसम्म ठेक्का छ। यो हाम्रो पिके कन्स्ट्रक्सनले अलिकति यो निर्माण कार्य सम्पन्न गरेर हस्तान्तरण गर्न बाँकी भएकोले ठेकदारसँग मैले कुरा गरेँ, यसलाई पनि अलिकति हामीले अगाडि बढाउने अहिले ठेक्का पनि छ, त्यसलाई हामी सुधार गर्नुपर्नेछ। त्यस्तै जाल्पादेवी टेलिकम टावर निर्माण कमलबजार वार्ड नम्बर 9 मा छ। अनि कृषि विकास बैङ्कको शाखा पुनर्स्थापना कमलबजार नगरपालिका, जस्तो खाद्यको डिपो हाम्रो स्थापना भयो, पुनर्स्थापित भयो। अब त्यस्तै हामी चाहन्छौँ कृषि विकास बैङ्क थियो पहिले, त्यो चाहिँ यो द्वन्द्वको समयमा प्रभावित भयो, विस्थापित भयो र त्यसको पनि पुनर्स्थापनाको आवश्यकता छ कृषि विकास बैङ्क। त्यस्तै ध्यानेबस्ता जामा फल्टाने सिँचाइ निर्माण छ एउटा। ध्यानेबस्ता भनेको हाम्रो वडा नम्बर 7 को जामा फल्टाने त्यहाँ चाहिँ खेतीयोग्य जमिन छ। त्यो ध्यानेबस्ता अलिक धेरै टाढा, झन्डै 5 किलोमिटरको दूरीमा छ। पानीको राम्रो स्रोत छ। अस्ति हामीले यो हाम्रो सेवक नेपालको इन्जिनियर साहबलाई हामी पठाएका थियौँ सर्वे गर्न, उहाँले पानी चाहिँ राम्रो छ भन्नुभयो। झन्डै एक घट्ट चल्ने पानी छ आजभोलि पनि। त्यो पानीले हामीले सिँचाइको लागि, सिँचाइ निर्माणको लागि हामीले निर्माण गर्न सक्यौँ भने, सिँचाइ कुलो निर्माण गर्न सक्यौँ भने त्यो अलिकति 100 मिटर जति लिफ्टिङ गर्नुपर्छ। लिफ्टिङ सिँचाइ सोलरबाट हुन्छ। त्यो जामा फल्टानेमा सिँचाइको राम्रो व्यवस्था हुन्थ्यो, पानीको राम्रो स्रोत छ। र त्यस्तै काफ्ले बगर बयला सिँचाइ योजना छ एउटा, हामीले नगरपालिकाबाट पनि क्रमागतमा 10-15 लाख खर्च गऱ्यौँ, एउटा त्यो सिँचाइ कुलो छ। यति चाहिँ हामीले लेखेर आज हामीले प्रस्तुत गऱ्यौँ हजुरहरूको अगाडि। अनि यो सँगसँगै अर्को कुरा म चाहिँ अलिकति जानकारी गराउँछु। अघि मैले कुरा गरेको थिएँ, हाम्रो सहरी आँखा उपचार केन्द्र भनेर हामीले स्थापना भएको छ, 1 वर्ष भयो र त्यसले राम्रो सेवा दिएको छ। र तिलगङ्गा आँखा प्रतिष्ठान, गेटा आँखा अस्पताल र कमलबजार नगरपालिकाको त्रिपक्षीय सम्झौतामा हामीले सञ्चालन गरेका छौँ। र अहिले हामीसँग त्यसको लागि भवनको व्यवस्था भएन। हाम्रो चित्र बजगाई सरले निःशुल्क 6 महिनाको लागि दिनुभएको थियो। अझ समय चाहिँ अझ झन्डै 1 वर्ष भइसक्यो, अहिलेसम्म त्यो निःशुल्क चलेको छ, उहाँले निःशुल्क दिनुभएको छ। अब हामीले उहाँलाई अब यसपछि अब म निःशुल्क दिन सक्ने अवस्था छैन भन्नुभएको छ। र त्यो आँखा उपचार केन्द्रले मासिक 70-80 हजार त्यो चाहिँ चस्माबाट अरू आँखा उपचार गरेर त्यसको आम्दानी पनि गरिरहेको छ। त्यसैले हामी त्यसलाई पनि व्यवस्थित रूपमा त्यसको निरन्तरता चाहन्छौँ हामी। आँखा उपचार केन्द्रको छ। त्यस्तै हाम्रो राष्ट्रिय परिचयपत्रको स्टेसन स्थापना गरेका छौँ। त्यो चाहिँ 753वटा पालिका मध्येमा पहिलो सम्झौता गरेर त्यो चाहिँ हामीले स्थापना गरेका हौँ। र त्यसपछि अहिले हाम्रो एउटा कार्यान्वयन हुन सकेन। हामीले यो सुरक्षा बेस क्याम्प, सशस्त्र प्रहरीको सुरक्षा बेस क्याम्पको लागि पनि हामीले निर्णय गरेर पठायौँ। जिल्ला सुरक्षा समितिले पनि गृह मन्त्रालयमा पठायो। अनि गृह मन्त्रालयमा त्यो फाइल चाहिँ कार्यान्वयनकै चरणमा थियो। अब जेनजी आन्दोलनपछि त्यो हाम्रो त्यो प्रभावित भयो र अब हामी चाहन्छौँ त्यो यसमा उल्लेख भएको छैन त्यो कुराहरू।